र यो सबै चिजहरू पार्टीको जुन चाहिँ सुभाष घिसिङ मेरा आप्पाले उहाँले मूल मन्त्र दिनुभएको त्यसलाई नै शिर उपर राखेर पनि भनेको एउटा बीजेपीको क्यान्डिडेट राजु विष्टलाई सघाएको हो भनेको यो विश्वास जुन चाहिँ गोर्खा जातिले तपाईँहरूमाथि राखेको छ, आफको यो विश्वास चाहिँ नहराओस् गएको हुन्छु भनेको आफ्नो हरियो झन्डाको नि साइडमा अलिकति पन्चाएर भनेको, अलिकति पन्चाएर टाइम बिङको लागि जबसम्म गोर्खा जातिले तपाईँहरूको प्रथमचोटि त अब केही क्वेसन्सहरू के छ भने चाहिँ अलिकति बादमा गरौँ त्यो लेटर अन होइन। तर प्रथमचोटि त आज 27 जुलाई होइन, एउटा शहीद दिवस जेएनएलएफ पार्टीले त्यो समयमा 27 जुलाई कहिलेदेखि सुरु भयो, के भयो, अब तपाईँलाई कति थाहा छ छैन होइन। 27 जुलाई हामीले किन मनाउने गर्छौँ शहीद दिवस भनेर त्यहाँ कालिम्पोङको त्यो घटना घटेको थियो, त्यो मान्छे मरेको थियो, हजारौँ सङ्ख्यामा भन्छ, अब 1200 भन्छ तर हजारौँ सङ्ख्यामा भन्नुपर्छ हामीले, त्यसको गन्ती छैन, हिसाब किताब छैन, त्यसको कसैले पुष्टि त्यो दिनु सकेको छैन। यसले गर्दाखेरि आज शहीद दिवस सबैले पहाडभरि मनाइरहेको छ। तर यसरी नै जेएनएलएफ पार्टीले पनि मनाउँदै आएको हो शहीद दिवस र शहीदहरूको त्यो बलिदान भनौँ होइन, एउटा प्राणको आहुति दिएर एउटा माटोको लडाइँमा उहाँहरूले ज्यान गुमाउनु परेको उहाँको बलिदानलाई सम्झना गर्दै ती शहीदहरू, ती शहीदका परिवारहरू सबैलाई सम्झना गर्दै यहाँ आएर खतमाला चढायौँ। तर यति मात्रै नभएर भनेको आज मेसेज दिनु के छ भने एउटा सन्देश भनौँ पहाडवासीहरूलाई भनेको भव्य भव्य जति पनि कसैले ठुलो मनायो भन्छ, कसैले सानो शहीद मनायो भन्छ भनेको त्यो शहीद आजको दिनको लागि मात्र नभएर भनेको ती शहीद किन भयो, केसको लागि भयो, जाति र माटोको लागि भएको भनेर त्यो चाहिँ हामीले भुल्नु भएन भनेको एउटा प्रोग्रामको सीमित मात्रै नराखेर यसलाई भनेको। र आउँदो दिनमा तपाईँ र हामीले जति पनि भनेको यी शहीदका सपनाहरू छ अहिलेसम्म साकार भएको छैन होइन। तपाईँ र हामी अहिलेसम्म भनेको निरन्तर भनेको छोडेको छैनौँ भनेको ती शहीदका सपनाहरू होइन, हाम्रो माटोको लडाइँहरू। र यसले गर्दाखेरि यसलाई खेलवाड पनि गर्नु भएन भनेको, एउटा पोलिटिकल स्टन्टहरू मात्रै नभएर भनेको केसको लागि हो हामीले गरेको लडेको ती शहीदहरू अहिलेसम्म भनेको उहाँहरूको आत्माले जुन चाहिँ पाउनुपर्ने भनेको आत्माले शान्ति पाउनुपर्ने सायद पाएको छैन। किनकि गोर्खाले जुन चाहिँ तपाईँ र हामीले पाउनुपर्ने न्याय भनेको त्यो अहिलेसम्म भएको छैन। यसैले गर्दाखेरि आजको दिन भनेको एउटा प्रण पनि हुन्छ आफूलाई, यसरी आफूलाई नै एउटा जिम्मेवारी अझै हाल्नुपर्छ भने यसरी कालो पट्टी माटोको टिका लगाएर अब हरेक अब यो शहीद वेदीमा पनि भनेको यो हो पहिलादेखि प्रथा, यो प्रथमचोटि भनेको यहाँ हाम्रो शरद सिंह होइन र निमा सिंह उहाँ यहाँ लङभ्यूको स्टेटको प्रथमचोटि गोर्खाल्यान्ड आन्दोलन जब सुरु भयो भनेको प्रथमचोटि उहाँहरू शहीद भएको हो। पानीघट्टा जाने बाटोमा उहाँहरूलाई कस्तो प्रकारले एउटा एम्बुस गरेर हो कि के भएर हो कि प्री प्लान भएर भएको, प्रथमचोटि एम्बुस भएर उहाँहरू शहीद भएको हो भनेको। सो यो जग्गा महत्त्वपूर्ण छ भनेको, इम्पोर्टेन्स यो जग्गाको यही प्रकारको छ। यो शहीद वेदी त्यसै बनिएको होइन र यसले गर्दाखेरि त्यहाँदेखि चर्किँदै गएको हो दार्जिलिङ पहाडमा गोर्खाल्यान्ड आन्दोलन। र यसले गर्दाखेरि हामीले जति पनि गर्छौँ मनले गर्नुपर्छ, देखाउटे गर्नु हुँदैन चारैपट्टि। अब समय ज्यादा बितेर गयो, समय ज्यादा बितेर गर्दाखेरि भनेको आजको दिनदेखि आज वेदीमा पनि म यो कालो झन्डा तपाईँहरूको अगाडि एउटा कालो झन्डा पनि म यहाँ बाँडिदिन्छु। यसको अर्थ पनि के हो कसो हो म तपाईँहरूलाई बुझाउने चेष्टा पनि गर्छु। एउटा जग्गा गर्नु त, एउटा जग्गामा बाँध्नु कालो झन्डा, यहाँ अर्को कुनामा पनि बाँधिदिनु, अर्को कुनामा पनि बाँधिदिनु कालो झन्डा भनेर। अब यसको अर्थ, अब कालो झन्डा के हो कसो हो यो कालो, अब यसको सिम्बोलिक हुन्छ, सिम्बोलिक हो यो चिजहरू भनेको प्रतिवाद हो। तपाईँ र हामी सेटिस्फाई छैनौँ भनेको, हामी खुसी छैनौँ हो। अहिले जुन प्रकारको अतिक्रमण भनौँ भनेको जुन चाहिँ गोर्खाले समस्या भोग्नु परिरहेको छ भनेको, हेपाई खानु परिरहेको छ, स्टेट गभर्मेन्टबाट पनि त्यही प्रकारको भइरहेको, सेन्ट्रल गभर्मेन्टले पनि यहाँ रमिता मात्रै हेरिरहेको जस्तो एउटा जनतामा त्यो प्रकारको भित्र त्यो भावना।
जागिरहेको छ, महसुस गरिरहेको छौँ। यसले गर्दाखेरि जति पनि शहीद भयो भने हामी हरियो झन्डाले सिँगार्छौँ, गर्छौँ हरेक वेदीमा भनेको। तर मैले भन्छु यसपालि चाहिँ कालो झन्डा लगाएको कारण चाहिँ के हो भन्यो भने जो गोर्खा शहीद भयो भनेको हाम्रो जेएनएलएफको शहीद भएको मात्र नभनेर भनेको, त्यो भन्नु भएन भनेको, जो शहीद भएको छ एउटा गोर्खा शहीद भएको छ भनेर त्यसलाई क्लेम गर्नु हुँदैन। तपाईँ र हामीले यो प्रकारको प्रथा तपाईँ र हामीले सिकाउनुपर्छ भनेको, कसैको होइन यो। जो शहीद भयो गोर्खा शहीद भएको छ भनेको, गोर्खाले न्याय पाएको छैन भने कुनै पार्टीले न्याय पाएको होइन, त्यो कुरा हामीले राख्नु हुँदैन। तपाईँ र हामीले भनेको गोर्खाले न्याय पाएको छैन अहिलेसम्म भनेको केन्द्र सरकारले जति पनि बाचा गरेका छन् अब छिटो छिटो चाँडो गरेको हुनुपर्छ भनेको। अब म हरेक जग्गा जति पनि जान्छु, गाउँ घर कमान बस्ती चारैपट्टि गएको हुन्छु, कालो झन्डै बोकेर गएको हुन्छु भनेको। आफ्नो हरियो झन्डाको नि साइडमा अलिकति पन्चाएर भनेको, अलिकति पन्चाएर टाइम बिङको लागि जबसम्म गोर्खा जातिले सही न्याय पाउँदैन भनेको, यी शहीदहरूको यो जुन चाहिँ बलिदान भनेको अब खेर जानु दिनु हुँदैन भनेको। तपाईँ र हाम्रो युनिटी भन्छ, एकता भनेको, एकताको कमीले गर्दा नै तपाईँ र हाम्रो हालत यो भएको हो भनेको। र मेरो एउटा प्रयास हो, एउटा कोसिस हो, त्यसलाई पोजिटिभ वेले लगिदिने। र यसपालि भनेको चारैपट्टि पहाडभरि कालो झन्डा लगाएको हुनु पर्यो। हरेक घर घरमा भनेको बाटो बाटो कुना काप्ची कालो झन्डा भनेको, त्यसको अर्थ तपाईँ र हामी खुसी छैनौँ भनेको, दुखी छौँ भनेको, दुखी छौँ तपाईँ र हामी भनेको। तपाईँ र हामीले अहिलेसम्म गरेको भने जति पनि जाति र माटोको लागि जति पनि हामीले काम गऱ्यौँ, अस्तिसम्म पनि भनेको एउटा बीजेपीको क्यान्डिडेट राजु विष्टलाई सघाएको हो भनेको। तर 20 वर्षको पाइला हो, 20 वर्षको पाइला टेक्यो भनेको। र पनि त्यो प्रकारको हामीले पहाडवासीले त्यो प्रकारको समाचार नपाउँदाखेरि भनेको, यो मन घिसिङ मात्रै बोलेको होइन भनेको, यो सम्पूर्ण जनताको भित्र भनेको बलेको यो छातीभित्र रहेको यो आगो, यो ज्वालामुखी भएर फुट्न लागेको यो आवाज भएर म बोलिदिएको मात्र हो भनेको। अब केन्द्र सरकारले गोर्खा जातिलाई जति पनि प्रमिसेसहरू गरेको थियो, सङ्कल्प पत्रमा कोरेको थियो, बाचाहरू गरेको थियो, सबै भनेको अब गरेको हुनुपर्छ भनेको। जेएनएलएफ पार्टीले 2-2.5 वर्ष त हो मैले काम गर्न पाएको, 2-2.5 वर्षमा दिल्लीसम्म पुग्न पाएँ, अमित शाहजीसँग भेट्न पाएँ, मोदीजीसँग भेट्न पाएँ भनेको। र गोर्खा जातिको जति पनि जातीय इस्यु छ, जाति र माटोको इस्यु लिएर कुरा राख्ने मौका पाएँ। अब भनेको बल उहाँहरूको कोर्टमा भए छ र उहाँहरूले अब डिलिभरेन्स भन्छ, अब तपाईँ र हामीलाई पत्याउने लायकको, विश्वास गर्ने लायकको अब दिल्लीले केही न केही गरेको हुनु पर्यो, केन्द्र सरकारले गरेको हुनु पर्यो भनेको। सघायो नि त, भोट मात्रै बटुलेर भएन भनेको, भोट मात्रै भनेको 20 वर्ष भनेको। हाम्रो पिरियडमा त जब म थिएँ भनेको राजु विष्ट भाइलाई नै हो सघाएको भनेको, मनले सघाएको राजु विष्ट भाइलाई भनेको। यसपालि कठिन थियो र पनि पहाडवासीले अन्तिमचोटि भनेर लाखौँ सङ्ख्यामा भोटले जिताएको भनेको। अब राजु विष्ट भाइलाई पनि त्यही हो, उहाँले पनि बुझ्नु पर्यो अब उहाँको जिम्मेवारी के हो, लाखौँ जनताले केसको लागि भोट हालेको भनेको, नाली झोडाको लागि भोटै दिएको होइन भनेर त्यो चाहिँ स्पष्ट पहिला बुझ्नु पर्यो। नम्बर 1 भनेको के चाहिँ काम गर्नुपर्ने हो त भनेको, नाली झोडाको काम गर्ने भए त मान्छेले अरूलाई सघाउँथ्यो भनेको, नाली झोडाको त अरूले भट्टाउँदै थियो त्यो नारा त, तर केसको लागि हो भन्दाको जातीय इस्युको लागि हो भनेको। तपाईँ र हाम्रो भनेको ती शहीदको सपनाहरू भनेको तपाईँ र हाम्रो गोर्खा सन्तानले पाउनुपर्ने सही न्याय अब त्यसमा नै काम गर्नुपर्छ भन्ने मेरो सुझाव हो। राजु भाइ पनि आज जस्तो पनि कार्यक्रम हामीले गरेको हुन्छ आउँदो दिनमा भनेको, आउँदो दिनमा जेएनएलएफ पार्टीले जति पनि कार्यक्रम गरेको हुन्छौँ, राजु भाइले एज अ ब्रिज भएर भनेको, एज अ ब्रिज भएर केन्द्र सरकारमा सबै कुरा पुऱ्याइदिने, म त्यहाँ जाने काम पनि छैन। अब राजु विष्ट भाइ एज अ एमपी भइसक्यो, अब शुभ समाचार दिल्लीबाट सुनाउने हो या दिल्ली नै दार्जिलिङ आएर सुनाउने हो, त्यही प्रतीक्षामा तपाईँ र हामी बसेको हुन्छौँ। अरू उल्टापाल्टा कुरा गरेको हुँदैनौँ।
अब यही नै हो, वान ट्र्याक भन्छ। अब भङ्गालिनु भएन तपाईँ र हामी। अब भङ्गाल्यौ भनेको युनिटी छैन, लत्थालिङ्गे भइरहेको छ, हेपाइ खाइरहेको छ, लेफ्ट एन्ड राइट भनेको, लेफ्ट एन्ड राइट हेपाइ खाँदाखेरि भनेको यो आक्रोश, यो डिसपोइन्टमेन्ट, जतिको नै पाउनुपर्ने समय नष्ट, एउटा विश्वास गरेको तपाईँ र हामीले यो चिजहरू नहुँदाखेरि चाहिँ अब भनेको अघि नै मैले भने, हरियो झन्डा, पार्टीको झन्डा भनेको सबैलाई माया लाग्छ आफ्नो पार्टीको झन्डा भनेर, त्यसलाई पनि मैले अलिकति पर सारेर अब कालो झन्डा मात्रै अगाडि ल्याउने। स्वाभिमानी गोर्खाहरूले जति पनि छ पहाडको पोलिटिकल पार्टिजहरू होस्, सङ्घ संस्था होस्, बुद्धिजीवी होस् भनेको हरेकले एउटा कालो झन्डा नै बोकिदिने मेरो आग्रह र मेरोबाट बिन्ती। र यही नै हो भनेको अब कालो झन्डाको सिम्बोलिक के हो? युनिटी, गोर्खा युनिटी। अब कालो झन्डाले बेसी भयो, पोलिटिकल पार्टी ज्यादा भयो, झन्डा बेसी भयो, रङ्गी चङ्गीको भयो, डिभिजन, त्यसमा पनि डिभिजन, बाहिरबाट हेर्दा डिभाइडेड, अरूलाई खेल्ने, दुश्मनलाई खेल्नु सजिलो, युनिटी छैन। र यो सबै चिजहरू पार्टीको जुन चाहिँ सुभाष घिसिङ मेरो आप्पाले उहाँले मूल मन्त्र दिनुभएको, त्यसलाई नै शिर उपर राखेर आज वेदीको अगाडि साक्षी राख्दै पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलोलाई नै शिर उपर राखेर काम गरेको र आउँदो दिनमा जेएनएलएफ पार्टीले केन्द्र सरकारलाई हो उहाँले पटक पटक भेट्यो, मौका दिनुभयो, त्यसको लागि पनि धन्यवाद। विशेष गरी ज्यादा जस्तो भेटघाट त मेरो होम मिनिस्टर अमित शाहजीसँगै भएकै हो। र यसले गर्दाखेरि कुरा राख्नुपर्ने स्पष्ट छ, राजु भाइलाई पनि थाहै नै छ। अब उहाँहरूको ड्युटी हो भनेको, उहाँहरूको ड्युटी हो अब आएर गोर्खा जातिलाई यो विश्वास जुन चाहिँ गोर्खा जातिले तपाईँहरूमाथि राखेको छ, आफ्नो यो विश्वास चाहिँ नहराओस् भन्ने।